My channel once again, this is me SSM and I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि सन्चै अनि आरामै छु। थम्बनेल एन्ड टाइटलमा देखिसक्नुभयो है, आज चाहिँ म रिकन्डिसनको बाइकहरूलाई लिएर आएको छु। यो चाहिँ गोरखनाथ रिकन्डिसन हाउस नयाँ बजारमा अवस्थित रहेको छ है। यसभन्दा अगाडि हजुरहरूले 3-4 वटा भिडियो यहाँको पनि हेर्नुभएको थियो है। जस 5-6 महिना पहिला मैले खिचेको थिएँ उहाँको रिकन्डिसनमा गएर, अनि आज फेरि भिडियो लिएर आएको छु। जस हजुरहरूलाई मनपर्छ होला, मन परेमा चाहिँ एउटा सेयर गरेर साथ दिनु होला। अनि च्यानलमा फर्स्ट टाइम पाइला टेक्नुभएको छ भने सब्सक्राइब गरेर जरुरी होला। सब्सक्राइब गरेपछि यताको बेल आइकन छ, त्यसमा पनि क्लिक गरेपछि अल अप्सन आउँछ, त्यसलाई पनि सेलेक्ट गर्नु होला। भिआरदेखि लिएर हुन्छ पल्सर 220 धेरै किसिमको बाइक छ कि यहाँ चाहिँ हजुरहरूले 10-15 हजारदेखि लिएर 5-6 लाखको बाइकहरू पाउनुहुन्छ है। यो रिकन्डिसन हाउसमा चाहिँ गोरखनाथ रिकन्डिसन हाउस छ। फोन नम्बर हजुरहरूलाई चाहिँ तल डिस्क्रिप्सन बक्समा र पिन कमेन्टमा हुन्छ, हजुरहरूले त्यहाँबाट सम्पर्क गर्नुहोला। फोन नम्बर चाहिँ मैले अलवेज डिस्क्रिप्सन बक्समा राखेको हुनेछु, हजुरहरूले त्यहाँबाट सम्पर्क गर्न सक्नुहुन्छ। दाइकोमा चाहिँ एकदमै विभिन्न किसिमको बाइकहरू छ। अनि अहिले चाहिँ पासहरू चाहिँ जोर र बिजोर गरेर खुलिरहेको छ, लाइसेन्स चाहिँ खुलेको छैन। लाइसेन्स खुल्यो भने चाहिँ हजुरहरूलाई जानकारी दिनेछु। अनि अबको नेक्स्ट भिडियोमा हजुरहरूलाई अझ कुन कुन बाइकहरूको भिडियो हेर्न मन छ त्यो पनि कमेन्ट गर्नुहोस्। हजुरहरूकै कमेन्ट अनुसार मैले भिडियो लिएर आउनेछु। अनि व्यक्तिगत बाइकहरूको भिडियो आउनेछ यसपछि चाहिँ है, दामी दामी भिडियो लिएर आउनेछु। यसपछि चाहिँ जहाँसम्म मलाई लाग्छ व्यक्तिगत बाइकहरूको भिडियो आउँछ है त।
नमस्ते सबैजनालाई, म गोरखनाथ मोटरसाइकल रिकन्डिसन हाउसको प्रोपाइटर कृष्ण रोका। मेरो व्यवसाय चाहिँ पोखरा नयाँ बजारमा प्रदर्शनी छिर्ने बाटोनिर मेरो Gorakhnath motorcycle workshop and recondition house सञ्चालनमा रहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यहाँहरू समक्ष मैले पहिला जस्तै अहिले पनि मसँग भएको साधनहरूको चाहिँ बारेमा मैले तपाईँहरूलाई जानकारी गराउने सक्दो प्रयास गर्नेछु र हजुरहरूलाई त्यसमा चित्त बुझेमा र त्यो साधनहरू मन परेमा खरिद बिक्री गर्न पनि सक्नुहुनेछ भन्दै सम्पूर्ण ग्राहक मित्रहरूलाई एकचोटि Gorakhnath motorcycle workshop and recondition हाउसमा खरिद बिक्री नगरे पनि भिजिट चाहिँ गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यो ग 12 प 9548 नम्बरको यो चाहिँ तपाईँको 2016 मोडलको हो क्यारे।
हजुर हजुर,
यसको मूल्य पर्छ तपाईँको 1,05,000 रुपियाँ पर्छ।
1,05,000 रुपियाँ है।
हजुर, कन्डिसन राम्रै छ।
अनि किलोमिटर कति कुदेको छ?
यो किलोमिटर तपाईँको 33-34 हजार चलेको छ।
अर्को रहेको छ यहाँ चाहिँ होन्डा डियो स्कुटर, यसको बारेमा के छ है, कति छ के छ भनिदिनु।
यो चाहिँ सर ओल्ड गोल्ड भइहाल्यो। यो 2008 मोडलको, यो 12 वर्ष चल्यो। यो ग 4 प 5375 2008 मोडल। यसमा खर्च खासै केही छैन।
हजुर,
यसको मूल्य पर्छ 40,000 रुपियाँ पर्छ।
40,000 है। एराउन्डमा कति कुदेको?
हजुर, यो चाहिँ सस्तो, यो सस्तो खोज्नेलाई राम्रो छ।
हजुर,
यो चाहिँ पुरानो भयो भने एकदम बलियो हुन्छ यिनीहरू चाहिँ।
भइसक्यो।
यो चाहिँ तपाईँ ग 11 प 8575 यो 2016 मोडलको।
हजुर
यसमा तपाईँको टायरहरू सबै चाहिँ के राम्रो छ। हामीले चाहिँ के अरे कलरहरू पनि गरेछौँ, स्टिकरहरू सबै नयाँ हाल्दैछौँ।
हजुर
यसमा खासै केही खर्च छैन। यसको मूल्य हो अब 1,15,000 र हामीले तपाईँको यसमा चाहिँ बार्गेनिङ गर्दाखेरि घटाउन सक्छौँ।
हजुर हजुर,
त्यसमा तपाईँको 1,08,000 एक दससम्म गर्न सक्छौँ।
मोडल
र यो चाहिँ मोडल 2016को हो। यो चाहिँ चलेको छ 25,000 किलोमिटर चलेछ।
25,000 है।
हजुर सर,
अनि यो जेट अर्को के छ है?
यो ग 13 प 5308 यो 2017 मोडलको हो।
हजुर
यो हामीले यसको पनि पेन्टहरू गर्दैछौँ, स्टिकरहरू फेर्दैछौँ, सम्पूर्ण मेन्टेनेन्स गरेर राख्दैछौँ हामीले।
हजुर
यसको मूल्य चाहिँ 1,10,000 छ र हामीले फाइनल प्राइस भनेको 1,05,000सम्म दिन सक्छौँ।
हजुर, 1,05,000सम्म आयो है।
हजुर सर, यसको चाहिँ तपाईँ यो चाहिँ तपाईँको मिटर चाहिँ फेरेको छ हेर्नुहोस् होइन।
कति किलोमिटर रनिङ गरेको होला? हजुर,
तर यो चल्न चाहिँ तपाईँको के अरे एराउन्डमा 28,000 जति लगभग चलेको छ।
28,000 जति कुदेछ है।
हजुर, तर हामीले यो चाहिँ कि मिटर चाहिँ यो चाहिँ सिसा बिग्रेको भएर हामीले सिसा नयाँ फेर्दै के अरे मिटरै ढिक्कै नयाँ हाल्दैछौँ।
है।
हजुर
अनि यो टिभीएसको जुपिटर एकदमै धेरै चलेको थियो पहिला त, अहिले के छ र यो कतिको चलिरह?
हजुर हजुर, होइन यसको अहिले पनि डिमान्ड राम्रो छ र यसको मूल्य पनि चाहिँ सस्तो नै छ।
हजुर
यो चाहिँ ग 14 प 9635 यो मोडल 2018मा बनेको हो र यो तपाईँको 18,000 किलोमिटर चलेको छ र यसको मूल्य छ तपाईँको 1,40,000मा दिन सकिन्छ।
हजुर हजुर,
हजुर, फुल सर्भिसिङहरू यता सबै चेकअप गरेर दिन्छौँ र त्यसरी गरेर दिन सकिन्छ।
1,40,000मा आउँछ है।
अनि मोडेल 2018 है।
मोडल 2018 मोडलको। हजुर, यो तपाईँको 18,000 किलोमिटर लगभग चलेको छ।
कति कुरेको होला दाइ? 18,000 है।
हजुर,
अनि यो एभेन्जर के छ दाइ यसको बारेमा भनिदिनु।
यो चाहिँ 2012 मोडलको हो।
हजुर
यो 220 सिसीको हो।
हजुर
यो चाहिँ फ्यामिलियर बाइक हो।
हजुर।
हामीले यसलाई 1,15,000मा बेच्छौँ र अनि हजुर यसमा हामीले फुल पेन्टहरू सबै गरेर राखेका छौँ र कस्टमरले लाँदाखेरि हामीले सम्पूर्ण चाहिँ बाइकहरू जुन लानुभयो भने हामीले चेकअप गरेर दिन्छौँ सबै।
1,15,000। हजुर। कति मोडेल हो यो?
यो 2012 मोडलको।
2012 मोडेल है।
हजुर हजुर, यसको त किलोमिटर भन्न सकिनँ सर, यो त मान्छेहरूले घटाउने बढाउने गरिराखेको हुन्छ।
कति किलोमिटर रनिङ गरेको होला? दाइले चाहिँ एकदमै जे हो त्यही कुरा गरिदिनुहुन्छ गाइस है।
यो चाहिँ हजुर हजुर, यसको चाहिँ 35-40 हजारै चले होला, त्यहाँभन्दा कम त चलेको छैन होला, तर बाइक कन्डिसन राम्रो छ।
बाइक कन्डिसन राम्रो छ है।
हजुर
अनि यो एभेन्जर छ अर्को, यो कति 150 हो कि 220 हो?
हजुर, यो पनि सर 220कै हो। यो पनि 2012 मोडलको, यो 9605, यो 9609 हो।
हजुर।
हामीले यसलाई मेन्टेन गर्न भ्याएको छैन। यसको टायरहरू हामीले सबै चाहिँ के बनाएर चाहिँ नयाँ फेरेर दिन्छौँ।
टायरहरू चेन्ज गरिदिनुहुन्छ?
टायरहरू नयाँ फेरेर फुल पेन्ट गरेर दिन्छौँ हामीले कस्टमर।
हजुर,
तपाईँको हामी यहाँ चाहिँ कामको व्यस्तताले गर्दाखेरि हामीले चाहिँ बनाउनु भ्याएको छैन, तर कस्टमर लिन आउँदाखेरि हामीले सबै बनाएर दिन्छौँ।
सबै बनाएर दिनुहुन्छ।
हजुर, यसको पनि त्यही हो सर, 1,15,000 नै पर्छ।
कतिमा दिनुहुन्छ दाइ यसलाई? 1,15,000मा सबै बनाएर दिनुहुन्छ है।
हजुर, फुल बनाएर ट्याक्सहरू क्लियर गरेर दिन्छौँ हामीले। आर्थिक वर्ष 77-78को हामीले जुनसुकै बाइकमा हामीले चाहिँ बेच्दाखेरि पनि ट्याक्स क्लियर गरेर दिन्छौँ।
हजुर। अनि यो छ के छ दाइ यसको?
यो चाहिँ पुरानो सर, यो चाहिँ हिरो होन्डाको ग्ल्यामर हो।
हजुर
हामीले यसमा सम्पूर्ण खर्च गरेर राखेका छौँ।
हजुर
तपाईँको यसको चाहिँ इन्जिनहरू बनाइदिएछौँ, पछाडिको टायरहरू फेरिदिएछौँ, अनि बडी कभरहरू फेरेको छौँ, पेन्ट गरेको छौँ।
हजुर।
यो चाहिँ पुरै डेन्ट पेन्ट हो।
डेन पेन्ट हो दाइ यो? हजुर।
यो चाहिँ तपाईँको आर्थिक रूपमा चाहिँ के अरे मितव्ययी मान्छेहरूको लागि चाहिँ यो चाहिँ एकदम राम्रो छ। माइलेज पनि राम्रो दिन्छ। यो चाहिँ तपाईँको कम, यो के बनाउँदा पनि कम खर्च आउँछ।
कति प्राइस यसको?
यसको तपाईँको 50,000मा दिन मिल्छ हामीले।
50,000मा यो आयो है। कति किलोमिटर रनिङ गरेको छ?
50,000मा हामीले ट्याक्सहरू क्लियर गरेर र हामीले तपाईँलाई 2 सालको इन्जिनको वारेन्टी सहित दिन सक्छौँ।
2 सालको इन्जिनको वारेन्टी।
हजुर, यसो किनकि हामीले यसको इन्जिन बनाएको छौँ र त्यसरी इन्जिन बनाइसकेपछि तपाईँको चाहिँ 2 सालसम्म केही पनि समस्या आउन्न।
हजुर
त्यसमा चाहिँ हामीले चाहिँ के कस्टमरले लाँदाखेरि ढुक्क भएर लानुभएको छ।
हजुर। मोडेल
मोडल यो 2009 मोडलको छ।
9 मोडेल है।
हजुर,
किलोमिटर रनिङ त 50-60 हजार कुट्यो होला है।
यसको त्यही हो, यहाँनिर यिनीहरू पुरानो बाइक हो सर, त्यो अब धेरै नै चल्या हुन्छ सर।
हजुर
यसको चाहिँ तपाईँको मिटरमा चाहिँ भर्न पर्दा हुन्छ, बाइक कन्डिसन हेर्ने मात्रै हो।
हजुर।
हजुर, यो पनि त्यही हो सर, यो पनि बनाउनु पर्ने छ।
अनि यो के छ र? यो त झन् 5 लाख रहेछ। हजुर
यो चाहिँ सुपर स्प्लेन्डर हो।
हजुर।
यसको पनि त्यही हो, मूल्य 50,000 पर्छ। यसमा 50,000 हामी सबै बनाएर दिन्छौँ कस्टमरलाई।
सबै बनाइदिनुहुन्छ है।
हजुर सर, यसको पनि त्यही हो, 35-40 हजार चलेको छ सर।
कति किलोमिटर रनिङ गरेको होला अराउन्डमा?
यिनीहरू त पुरानो बाइकहरू हो सर, तपाईँको चल्न त धेरै नै चलेको हुन्छ, तर यिनीहरू मितव्ययी बाइक हो, माइलेज दिन्छ, एकदमै राम्रो, तपाईँको चाहिँ मेन्टेनेन्स खर्च कम आउँछ।
हजुर हजुर।
यो चाहिँ एकदम सामान्य मान्छेहरूको लागि एकदमै चाहिँ राम्रो हुन्छ।
मेन्टेनेन्स खर्च कम आउँछ है।
यो चाहिँ पैसा चाहिँ बचत गर्ने साधनहरू यिनीहरू भनेको।
माइलेज कति दिएला दाइ यसले?
माइलेज यसको तपाईँको 50-55 एभरेजमा त्यति दिन्छ सर।
त्यति दिन्छ है।
हजुर, 1 लिटरले 50-55 किलोमिटर चल्छ।
कति छ दाइ यसको?
यो चाहिँ सर किनेको 1 महिना मात्रै भयो, चल्न चाहिँ यो तपाईँको 3100 चलेछ।
हजुर हजुर
यो ग 19 2774 2019 मोडलको हो।
हजुर।
हामीले यसलाई 1,85,000 भनेर 1,82,000 हजारसम्म दिन सक्छौँ। यो चाहिँ एकदमै हजुर नयाँ नै हो, मार्केटमा धेरै डिमान्ड भएको हुनाले हामीले पनि अहिले महँगै हालेर किन्नुपर्ने हुन्छ।
नयाँ है। हजुर हजुर।
र यसलाई चाहिँ हामीले कस्टमर लाँदाखेरि ट्याक्सहरू अनि त्यसपछि इन्सुरेन्सहरू सबै क्लियर छ, यसमा केही छैन।
इन्सुरेन्स चाहिँ कुन छ दाइ यसको?
यसको तपाईँको तेस्रो पक्ष बिमा नै हुन्छ, प्रायः जसो बाइकहरूको, बाइक र स्कुटरहरूको तेस्रो पक्ष बिमा नै हुन्छ।
हजुर। नयाँ नयाँमा त फुल सर्भिसिङ के अरे फुल इन्सुरेन्स गरेको हुन्छ नि त्यो।
हजुर, नयाँमा चाहिँ तपाईँको मान्छेहरूले फाइनेन्स गर्यो भने चाहिँ तपाईँको फुल हुन्छ, नत्र भने तेस्रो पक्ष नै प्रायः जसो गर्नुहुन्छ।
हजुर
कसै कसैले मात्रै फुल इन्सुरेन्स गर्नुहुन्छ, नत्र भने तेस्रो पक्ष नै गर्नुहुन्छ।
हजुर। कति राख्नुभयो?
यसको तपाईँको 1,82,000सम्म आउँछ।
2000 माथि घुरेको है।
हजुर, होइन 3100 चलेछ।
3100 है।
हजुर, तर यो चाहिँ तपाईँ कार्तिकको 26 गते नामसारी भएको, तपाईँको उहाँले चाहिँ दसैँमा झिकेर अनि अहिले जम्मा 1 महिना मात्रै चलाएर बेच्नुभएको।
कति? हजुर। ए भनेपछि 2020 मोडल
हजुर, पानी नै होला सर यो।
20 नै हो।
हजुर,
यसको के छ त यो टिभीएसको रहेछ।
यो पनि सर जुपिटर हो, जुपिटर क्लासिक हो, ग 15 प 6007 नम्बरको।
हजुर
यसको हामीले बिमा गरेका छौँ, ट्याक्सहरू सबै क्लियर गरेर दिने हो र यसमा हामीले चाहिँ 1,50,000मा दिन्छौँ कस्टमरलाई।
हजुर हजुर। यो चाहिँ एकदमै क्लासिक भनेर नि यसको यो मिरर है क्लासिक टाइपमा छ, सबै कुरा क्लासिक टाइपमा छ।
हजुर हजुर, यसको तपाईँको 1,50,000मा आउँछ।
कति राख्नुपर्छ भन्नु? 1,50,000 है।
हजुर, यो तपाईँको 2018 मोडलको, चलेको छ 9,000 किलोमिटर।
कति मोडल हो त यो? 9000 किलोमिटर अनि यहाँ छ यो AS 200 हो कि 160 हो यो?
हजुर, यो S150 हो।
150 है।
हजुर, यसको तपाईँको यो 2015 मोडलको हो।
कति छ यसको प्राइस?
यसलाई हामीले 1,05,000मा बेच्छौँ र कस्टमरलाई हामीले यो बेच्दाखेरि हामीले 2 सालको इन्जिनको वारेन्टी लिएर दिन्छौँ।
2 सालको इन्जिन वारेन्टी है।
हजुर, यो तपाईँको 32,000 किलोमिटर चलेको छ।
कति किलोमिटर रनिङ गरेको? 25,000 जति है।
32, हजुर, 25 होइन, 32,000 किलोमिटर चलेको छ।
32,000।
हजुर, यो मोडल तपाईँको 2015 मोडलको।
मोडल 2015 मोडल है।
हजुर
अनि यता छ फ्यासिन स्कुटर
हजुर, यो चाहिँ यामाहा कम्पनीको हो। हामीले यसको बडी कभरहरू सबै फेर्दैछौँ। तपाईँको हामीले बनाउनु पर्ने सबै चिज बनाएर राख्दैछौँ। यसलाई हामीले 1,25,000 पनि दिन्छौँ।
1,25,000मा यो स्कुटर आयो है।
हजुर, यो 2017 मोडलको हो।
हजुर,
मेन्टेन गर्नु पनि सबै हामीले गरेर राख्दैछौँ।
कति कुदेको भन्नुभयो?
यो तपाईँको चलेको छ 10,650, 10,650 चलेको छ।
कति कति प्राइस कति राख्नुभएको?
यसको तपाईँ 1,25,000मा आउँछ, तर अब कस्टमर नै आउनु भइसके पछाडि डिस्काउन्ट चाहिँ गर्न मिल्छ।
हजुर, केही अनि यता छ यो के कुन हो त यो हिरो?
यो चाहिँ एकदम, यो चाहिँ हिरो कम्पनीको प्लेजर स्कुटर, माइलेज पनि राम्रो दिने र यो फर्स्ट टाइम तपाईँको 2018 मोडलको चलेछ, 9,400 किलोमिटर चलेछ र यो चाहिँ बिल्कुल एकदम फर्स्ट टाइम र 50-55 वर्षको मान्छेले चढ्नुभएको, 50-55 वर्षको चाहिँ के एजको मान्छेले चढ्नुभएको।
हजुर, 50-55 चढ्नुभएको।
यो चाहिँ एकदमै राम्रो छ, त्यस्तो केही समस्या छैन यसमा। यसमा गर्नुपर्ने केही छैन। ट्याक्सहरूको विषयमा हामी सबै तिरेर दिइहाल्छौँ, अरू खासै यसमा खर्च केही छैन।
हजुर,
र हामीले लाँदाखेरि सर्भिसिङहरू, मोबिलहरू कम्पलसरी हामीले चाहिँ के अरे मेन्टेनेन्स गरेर दिन्छौँ कस्टमरलाई।
सबै मेन्टेन।
हजुर,
अनि यो चाहिँ एनएस रहेको छ, कति छ यसको के छ भनिदिनु?
यो चाहिँ तपाईँको धौलागिरीको हो।
हजुर
यो हामीले गण्डकीमा दर्ता गरेर दिन्छौँ र गण्डकीमा दर्ता गर्दाखेरि ग 19 प हुन्छ।
हजुर
यो 2018 मोडलको हो र यसको चाहिँ तपाईँको यो चाहिँ मिटर बिग्रिएर यो कस्टमरले नयाँ फेर्नु भएको रहेछ होइन।
हजुर हजुर
यो चाहिँ तपाईँको चल्न चाहिँ तपाईँको यहाँ त जम्मा 807 किलोमिटर मात्रै चलेको देखाएको छ, तर यो चल्न चाहिँ तपाईँको 22-25 हजार नर्मली चल्छ, किनकि तपाईँको 1-1.5 वर्ष बाइक चलाउँदाखेरि मान्छेले त्यति नर्मली चलाउँछ।
हजुर, 22-25 हजार कुदेको है।
हजुर सर, तर टायर यसको दुइटै नयाँ छ।
टायरहरू चाहिँ नयाँ रहेछ है। यो एबिएसमा चाहिँ होइन होइन?
होइन सर, यो चाहिँ 2018मा चाहिँ तपाईँको एफआई एबिएस चाहिँ के आएको हुँदैन।
हजुर
यो चाहिँ 2019 मोडलबाट मात्रै तपाईँको एफआई प्लस एबिएस आएको छ।
हजुर हजुर, कति यसको प्राइस?
यसको तपाईँको 2,40,000 हो, तर मिलाउन मिल्छ, 2.35सम्म गर्न मिल्छ।
हजुर,
र यसमा हामीले तपाईँको 2079 सालसम्मको ट्याक्स क्लियर गरेर दिन्छौँ हामीले।
ए 2079सम्मको ट्याक्स क्लियर।
2079 साल असारसम्म ट्याक्स क्लियर छ यसको। के हो
यसको के छ भाइ?
यो चाहिँ सर सिबी साइन हो, के अरे यो चाहिँ एसपी साइन हो, 125 सिसीको यो के डिजिटल हो, 2018 मोडलको फर्स्ट टाइम हो।
हजुर, डिजिटलमा आज दाइ हो
हजुर, यसको चलेको छ 18,000 किलोमिटर र यसको मूल्य छ 1,65,000।
1,65,000 है।
हजुर,
कति किलोमिटर रनिङ गरेको?
यो किलोमिटर तपाईँको 18,000 किलोमिटर चलेको छ।
18,000 है।
हजुर सर,
अनि अर्को चाहिँ यो 150 हो कि कुन हो दाइ यो?
यो 150 हो, यो जनकपुरको हो सर, 2017 मोडलको, ज 10 पको हो।
हजुर, जनकपुरको कति 10 लाखको
तर हामीले यो सबै बाइकहरू चाहिँ हामीले सहमति ल्याएर दिन्छौँ।
सहमति ल्याएर दिनुहुन्छ।
हजुर,
केही समस्या यताउता त आउँदैन नि हजुर गाडीलाई?
त्यस्तो केही समस्या हामीले यो मजाले पास गरेर दिन्छौँ, ट्याक्सहरू तिरेर पास सबै गरेर दिने हो, त्यस्तो केही समस्या आउँदैन।
अनि कति छ यसको प्राइस?
यसको प्राइस चाहिँ 1,60,000मा आउँछ सर।
कति मोडल?
यो 2017 मोडलको।
17 है।
हजुर सर,
अनि यो नि 150 रहेछ, के छ यसको?
यो चाहिँ तपाईँको 8 पको हो, 2013 मोडलको हो। हामीले यसो सबै मेन्टेनेन्स गरेर राखिरहेको छौँ। हामीले यसलाई 1,05,000मा बेच्छौँ।
1,05,000मा दिनुहुन्छ है।
हजुर, यो सबै तपाईँको यो हामीले तपाईँको यहाँ जुनसुकै बाइक लानु भए पनि हामीले चाहिँ के अरे इन्जिनमा वारेन्टी लिएर नै दिन्छौँ।
कति मोडल हो?
यो मोडल 2013को छ।
2013 है।
हजुर, यो तपाईँ 43,000 चलेको छ।
किलोमिटर रनिङ एराउन्डमा कति? 43,000 है।
हजुर,
यसको कुन हो यो के यसको बारेमा?
यो टिभीएस अपाचे 160 सिसीको हो, 2013 मोडलको। यसलाई 1 लाखमा दिने मिल्छ सर।
1 लाखमा आयो। यसमा नि हाम्रो एसएसएम युट्युब च्यानललाई हेरेर आउनेलाई के छ त भाइ?
हजुर, 1 लाखमा आउँछ, विशेष डिस्काउन्ट छ।
विशेष डिस्काउन्ट गरिदिनुहुन्छ है।
हजुर हजुर,
अनि यसको मोडल?
यो तपाईँ 2013 मोडलको हो।
हजुर
हामीले यो सम्पूर्ण चेकअप गरेर दिन्छौँ। यो स्लेपहरूदेखि लिएर इन्जिनमा सबै ग्यारेन्टी लिएर दिन्छौँ हामीले।
हजुर,
हामीले कस्टमरलाई यो दिँदाखेरि नयाँ ब्याट्रीदेखि लिएर सबै चिज फेर दिन्छौँ हामीले।
नयाँ ब्याट्रीहरू सबै हुन्छ है।
हजुर, एकदम हामीले तपाईँ कस्टमरलाई फुल्ली यो चाहिँ सामान फेर्न पनि र बनाउनु पनि सबै गरेर दिन्छौँ र हामीले चाहिँ वारेन्टी सहित दिन्छौँ।
हजुर, वारेन्टी कतिको हुन्छ दाइ यसको?
यो हामीबाट लगेको बाइकमा सामान्यतया चाहिँ पुरानो बाइकहरूमा पनि हामीले चाहिँ 1 सालको इन्जिनको वारेन्टी चाहिँ लिएरै दिए हुन्छौँ।
1 सालको इन्जिन वारेन्टी दिनुहुन्छ है।
हजुर, अब तपाईँ 1 भित्रमा तपाईँको बाइकले धुवाँ फाल्ने यताउति त्यस्तो केही समस्या आयो भने इन्जिनमा, बाहिरी त भन्न सकिँदैन हेर्नुहोस्, किनकि त्यो त रनिङ गर्दा जाने चिजहरू हो तपाईँको।
हजुर, बाहिरको पार्ट्सहरू त अलिअलि टुटफुट भइहाल्छ, इन्जिन नै हो सबैले
हजुर, त्यही त, तपाईँको त्यो अब इन्जिनमा चाहिँ धुवाँ फाल्ने त्यस्तो भयो भने हामीले एक सालभित्र हामीले यहाँबाट तपाईँहरूले जुनसुकै बाइक लानुभयो भने हामीले बनाइदिन्छौँ।
बनाएर दिनुहुन्छ है त, फ्रीमा मेन्टेनेन्स।
हजुर, फ्रीमा मेन्टेन गरिदिन्छौँ।
अनि सर्भिसिङहरू के छ दाइ?
हजुर,
कति सर्भिसिङ फ्री यताउता?
सर्भिसिङ सर हामीले लाँदाखेरि चाहिँ फुल्ली चेकअप सबै सर्भिसिङहरू सबै गरेर दिन्छौँ।
हजुर,
त्यस पछाडि चाहिँ मिस्त्री ज्याला लाग्दैन, सामानको पैसा लाग्छ हाम्रोमा यहाँ चाहिँ मेन्टेन गर्दा आउँदाखेरि।
मेन्टेनेन्स सर्भिसिङ कतिवटा फ्री हुन्छ दाइ त्यसो?
सर्भिसिङ त हामीले खासै फ्री भनेर लाँदाखेरि मात्रै फ्री हो सर, जस्तै सामानहरू हाल्दाखेरि हामीले मिस्त्री ज्याला लिँदैनौँ, सामानको पैसा मात्रै लिन्छौँ।
सर्भिसिङ चार्ज चाहिँ आउने भएन।
हजुर, सर्भिसिङ चार्ज हामीले लिँदैनौँ र कस्टमरले हामीले बेचेको कस्टमरले सामानै लिएर आउँदाखेरि पनि हामीले चाहिँ मिस्त्री चार्ज नलिकन चाहिँ हामीले चाहिँ सामान हालेर पठाइदिन्छौँ।
हजुर,
पछिको चाहिँ त्यही नै हो।
अनि यसको बारेमा भनिदिनु दाइ, के छ यो?
यो एफजेड हो सर, यो गर्नु 16 22 नम्बर, यो चाहिँ 2014 मोडलको हो। यसको 1 लाख रुपियाँ पर्छ सर।
1 लाख रुपियाँमा आयो है।
हजुर सर, यो तपाईँको 2014 मोडल छ।
कति मोडल हो दाइ यो? 2014 मोडल है।
हजुर, टायरहरू सबै राम्रो छ।
हजुर, टायर अगाडिको पछाडिको कति किलोमिटर रनिङ गर्यो?
हजुर, अगाडि पछाडि सबै राम्रो छ। यसको तपाईँको चलेको छ यो 33-34 हजार चलेको छ सर यो।
34,000 चलिसक्यो है।
हजुर सर, 34,000 चलेको छ। तपाईँ 5-6 वर्षमा त्यति त चलिहाल्छ।
ल दाइ, यो साइनको बारेमा भनिदिनु, के छ यसको?
यो साइन ग 11 प 80 16 भइहाल्यो, 2016 मोडलको। यसको 1,25,000 पर्छ, तर हामीले दिँदाखेरि 1,20,000मा दिन्छौँ।
हजुर
यो पनि एकदम बिल्कुलै फर्स्ट टाइम बाइक हो, त्यसमा केही समस्या छैन।
हजुर,
हामीले यसलाई चाहिँ 2 सालको इन्जिनको वारेन्टी लिएर दिन्छौँ।
2 सालको इन्जिनको वारेन्टी।
हजुर, एकदम यसमा हामीले 2 सालको इन्जिनको मजाले वारेन्टी लिएर दिन्छौँ।
किलोमिटर कति कुदेको होला?
यसको तपाईँको यो 12,500 चलेछ लगभग, त्यहाँभन्दा पनि धेरै।
12,500 है।
हजुर सर, मोडल 2016 मोडलको।
मोडल 2016 है।
हजुर, यो
150 के छ दाइ यसको?
यो सर ठाउँ सर यो ग 17 पोको छ, तर यहाँको 2012 मोडलको हो। यसलाई हामीले 90,000मा बेच्छौँ सर।
90,000मा आयो यो पल्सर 150।
हजुर सर,
यसको चाहिँ डबल सिट होला राख्नुभएको रहेछ होइन?
हजुर, यो डबल सिट हो। अब हामीले लाने बेलामा त सबै मेन्टेन गरेर दिइहाल्छौँ। त्यो त यो टिटी होइन, यो त तपाईँ 2012 मोडलको सर।
टिरी त होइन है यो चाहिँ
यो चाहिँ गण्डकीको चाहिँ ग 7 पको हो यो।
2012 मोडल गण्डकी 7को है।
हजुर, यो चाहिँ ठाउँसारी गरेको भएर तपाईँ ग 17 भएको हो।
हजुर हजुर
पहिला यो चाहिँ के अरे काठमाडौँको नम्बर थियो, ठाउँसारी गर्दाखेरि चाहिँ ग 17 भएको चाहिँ प भएको हो, नत्र भने त यो यहाँको त ग 7 भएको नै हो।
हजुर हजुर, प्राइस कति?
हजुर,
90,000। अनि किलोमिटर कति कुदेको होला?
के यो यसको किलोमिटर सर 45,000 लगभग चलेको छ सर।
हजुर, यहाँ पल्सर टुटाली देखेँ मैले है।
हजुर, यो चाहिँ सर ग 11 प 2604 नम्बरको हो।
यसको के छ दाइ, यसको बारेमा भनिदिनु पल्सर। हजुर,
हामीले यसको यो भाइजरहरू सबै फेर्दैछौँ, टायर फेर्दैछौँ। हामीले फेरि यो लेगार्ड पनि अझै नयाँ हालेर दिने हो, ब्याट्री नयाँ छ,
ए यो लेग गार्ड पनि नयाँ हालेर दिनुहुन्छ?
नयाँ नि लेगार्ड पनि नयाँ हालिदिने हो। तपाईँको टायरहरू सबै नयाँ छ, यो भाइजरहरू सबै फेर्दैछौँ। 2016 मोडलको हो। हामीले यसलाई 1,55,000मा दिन्छौँ।
55।
हजुर, 1,55,000मा यो क्या कस्टमरले अग्रिम कर पनि तिर्नु पर्दैन, बिमा पनि गर्नु पर्दैन, जम्मा नामसारी खर्च अन्ली 800 रुपियाँ लाग्छ।
अनि प्राइस नामसारी मात्रै।
हजुर, त्यही 700-800 रुपियाँ लाग्छ।
कति मोडल हो दाइ यो?
यो 2016 मोडलको सर।
16 है।
हजुर,
अनि धेरै मन पराउने बाइक के छ दाइ, यसको बारेमा भन्नु?
यो चाहिँ RTR 200 भयो सर। यो चाहिँ 4वटा भेल भएको बाइक हो।
हजुर
यो चाहिँ तपाईँको ध 1 प 78 76 छ, तर हामीले यसलाई गण्डकीमा गरेर दिन्छौँ।
हजुर
यसमा पनि ट्याक्सहरू बिमाहरू सबै हामीले चाहिँ क्लियर गरेर दिन्छौँ।
हजुर,
यो 200 सिसीको हो। हामीले यसलाई 2,20,000मा बेच्छौँ।
2,20,000मा यो आयो है।
हजुर, तर तपाईँ मिलाउन मिल्छ सर।
कति मोडल कति हो?
र मैले यसको पछाडिको मैले टायर नै नयाँ फेर्दैछु।
हजुर,
यसको मोडल भनेको 2018 मोडल सर।
हेर्न सक्नुहुन्छ गाइज है, पछाडिको टायर चाहिँ पुरै न्यू नै रहेछ, एमआरएफको टायर हाल्नुभएको रहेछ है।
हजुर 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 हजुर, तपाईँको अगाडिको नयाँ नै छ, पछाडिको पनि राम्रै छ। हजुर, यो मोडल 2018 मोडलको।
अनि मोडल कति कुदेको होला दाइ अहिलेसम्म?
यो तपाईँको 23,000 किलोमिटर चलेको छ सर।
23,000 कुदेको छ। बाइक चाहिँ एकदमै राम्रो छ है, हेर्न सक्नुहुन्छ।
हजुर सर, हजुर
धौलागिरीको बाइक हो, तर यो चाहिँ नामसारी हुन्छ नि दाइ।
हजुर, यो ठाउँसारी गरेर दिने, गण्डकीको नम्बर ल्याएर दिन्छौँ हामीले।
हजुर, यसको बारेमा भनिदिन्छ है के छ?
हजुर, यो सर ग 12 पको हो, 4487।
हजुर,
यो पनि मोडल 2016 मोडलको हो। हामीले यसलाई 1,20,000मा दिन्छौँ। यो चाहिँ तपाईँको चाहिँ डिस्कवाला हो। यसमा केही मेन्टेनेन्स गर्नुपर्ने, हजुर, यसमा केही मेन्टेनेन्स गर्नुपर्ने छ, यसमा हामीले सबै गरिदिन्छौँ।
यो डिस्क होला हो। कति प्राइस भन्नुभयो?
यसको तपाईँको 1,20,000मा आउँछ, मोडल 2016 मोडल।
1,20,000। मोडल कति कुदेको होला दाइ अहिलेसम्म?
यो तपाईँको चलेको छ 34,000 चलेको छ यो, 34।
24,000 है, 34। यो कुन हो दाइ, यसको बारेमा भनिदिनु।
यो चाहिँ एफजेड सर भर्जन 2 हो।
हजुर,
यसको तपाईँको 1,30,000मा आउँछ। यसमा हामीले सबै मेन्टेनेन्स गरेर राखिदिएछौँ। तपाईँ कस्टमरलाई लाँदाखेरि केही पनि खर्च छैन, जिरो खर्च छ।
के पनि खर्च छैन है। कति प्राइस राख्नुभएको छ भन्नु?
यसको तपाईँ 1,30,000 पर्छ।
1,30,000 है।
हजुर, खासै खर्च छैन।
यो चाहिँ। अनि यो के छ दाइ यो?
यो साइन सर ग 17 प 354 नम्बरको, यो 2019 मोडलको चलेको छ, 3200 किलोमिटर मात्र चलेको छ।
हजुर हजुर
के अरे यसलाई हामीले 1,75,000मा बेच्छौँ।
हजुर।
यसको चाहिँ सोरुममा 2,29,000 लगभग छ मूल्य।
कति?
यो चाहिँ 150 सिसीको स्ट्रिट हो सर, के अरे एभेन्जर हो।
हजुर
यो चाहिँ फ्यामिलियर बाइक हो, 2016 मोडलको, कन्डिसन एकदम राम्रो छ।
हजुर
यसको 34-35 हजार किलोमिटर चलेको छ। यसलाई हामीले 1,60,000मा दिन्छौँ र अझै कस्टमर आउँदाखेरि घटाउन, हजुर घटाउन बढाउन मिल्छ, घटाउन मिल्छ।
हजुर। नेगोसिएबल हुन्छ। कति कुरेको होला दाइ यो?
यो तपाईँको 34-35 हजार चलेको छ।
कति मोडल हो?
यो तपाईँको 2016 मोडलको एकदम फर्स्ट टाइम हो।
फर्स्ट है।
हजुर,
यो दाइ भिआर कति सिसीको के हो, कस्तो छ यसको?
यो भिआर चाहिँ तपाईँको 200 सिसीको हो।
हजुर
यसलाई 1,60,000मा बेच्छौँ।
हजुर।
यसलाई फुल यो के अरे ग्राफिक डिजाइन गरेर राखिदिएछौँ, टायरहरू सबै नयाँ छ।
टायरहरू नयाँ रहेछ।
हजुर सर, अनि तपाईँको इन्जिनहरू सबै बनाएर राखिदिएछौँ।
अनि यो चाहिँ इन्जिन पनि बनाएको छ,
हजुर, खर्च केही पनि छैन सर, छैन सर, ब्याट्री स्याट्री सबै नयाँ छ।
एक रुपियाँ खर्च छैन। यो अगाडि पनि पछाडि डिस्क हो,
हजुर सर, यो त डबल डिस्कको हो।
डबल डिस्क है।
हजुर, यसको 1,60,000।
कति प्राइस भन्नुभयो? कति मोडल हो?
यो 2013 मोडलको छ।
13 मोडल है।
हजुर, यो त चल्यो होला सर, 35-40 हजार चल्छ, 35-40 हजार चल्यो होला।
किलोमिटर कति कुऱ्यो होला? 45,000 है। यो भिआरको के छ दाइ?
यो ग 9 पको भिआर छ, 9551, कन्डिसन एकदम राम्रो छ।
हजुर
यसको टायरहरू दुइटै राम्रो छ, ब्याट्री पनि नयाँ नै हालेछ, अनि कलरहरू पनि राम्रो छ।
हजुर हजुर।
यसको तपाईँ 1,40,000मा आउँछ।
1,40,000 है।
हजुर, मोडल 2014 मोडलको छ।
मोडल 2014 है।
हजुर, यो चलेछ तपाईँको 19,227 देखाएको छ, तर अलिक धेरै नै चल्या हुन पर्छ।
किलोमिटर कति कुरेको होला दाइ यो? यहाँ चाहिँ दाइ कतिसम्मको लास्ट प्राइस भनेको कतिसम्मको बाइक छ?
यहाँ चाहिँ तपाईँको त्यही 60-70 हजार, 50-55 हजार, 30-35 हजार, 40 हजारको यस्तै यस्तै नै हो। यो चाहिँ अलिकति सस्तो सस्तो खालको यहाँ अलिकति तल राखेको छु मैले, त्यही हो सर।
हजुर। अनि ल यसको चाहिँ सर्ट प्राइस मात्रै भनौँ है।
यो चाहिँ सर 2009 मोडलको, यो चाहिँ बनाएको छैन, कस्टमर लाँदाखेरि सबै बनाएर दिन्छौँ।
हजुर।
हामीले यसलाई 45,000मा बेच्छौँ। यो बत्तीको यो 35,000मा आउँछ सर।
35,000 है।
हजुर, यो 35 पर्छ, यसको 70,000 पर्छ। यो नारायणीको हो, 2013 मोडलको हो, यसलाई 70,000मा दिन मिल्छ। यो सिबिजेडलाई 70-75 हजारसम्म आउँछ। यो गाठ पको हो।
कति कुरेको होला?
यो तपाईँको चल्या छ, यो 40-45 हजार चलेको होला।
हजुर।
यिनीहरूलाई त मेन्टेन गरेर दिने। यो तपाईँ 70,000मा आउँछ। यो चाहिँ गाठ पको।
70,000मा आउँछ है।
हजुर, यसले माइलेज चाहिँ यो 40 दिन्छ सर, 40 दिन्छ।
कति दिन्छ दाइ यसले? 40 दिन्छ है।
हजुर, अनि यसलाई यसको पनि त्यही हो सर, यसको पनि 65-70 हजार पर्छ, धेरै मूल्य पर्दैन।
अनि यता छ यो हिरो। हजुर
यसलाई पनि हामीले दिँदाखेरि कस्टमरलाई मेन्टेनेन्स गरेर दिने हो।
हजुर।
यो चाहिँ 65,000मा आउँछ।
65,000मा आउँछ है।
हजुर, तपाईँको यो चाहिँ चल्या छ, यो पनि त्यो एराउन्डमा 40,000 चल्यो होला।
कति किलोमिटर रनिङ गरेको दाइ यो? 40,000 चलेछ है।
हजुर हजुर,
अनि कति मोडल हो दाइ यो?
यो 2011 मोडलको छ।
है।
हजुर, यो चाहिँ यामाको पुरानो बाइक हो सर।
अनि यो के कुन बाइक हो दाइ?
यो चाहिँ यामाको फेजर भन्ने मोटरसाइकल हो। यसको 60,000 पर्छ सर।
60,000मा आउँछ है। यो चाहिँ एमाको फेजर है।
हजुर हजुर, फेजर मोटरसाइकल। हजुर, यो किलोमिटर सर चल्या, यो त किलोमिटर पुरानो बाइकको त भन्नै सकिँदैन सर, यो धेरै नै चल्या हुन्छ सर।
कति किलोमिटर रनिङ गरेको होला? धेरै नै चले आउँछ है।
हजुर,
अनि अर्को यो सस्तो बाइक हो दाइ,
यो चाहिँ गतिन पको बाइक हो। यसलाई हामीले 35,000मा दिन्छौँ कस्टमरलाई, 35,000मा दिन्छौँ।
कति हजार? 35,000मा बाइक आयो है।
हजुर, पल्सर मोटरसाइकल 35,000मा आउँछ। बनाउनलाई अलिअलि खर्च हुन्छ, त्यो हामी गरेर दिन्छौँ।
अनि यता यो के छ दाइ, यसको कति छ?
यो चाहिँ सर इन्टाइसर मोटरसाइकल ग 5 ब 655, यो फर्स्ट टाइम बाइक हो। कन्डिसन यो बाइक नम्बर पुरानो भए पनि कन्डिसन एकदम राम्रो छ।
हजुर। इलेक्ट्रिक बाइक हो दाइ यो?
यो चाहिँ यामाको इन्टाइसर मोटरसाइकल हो।
ए इलेक्ट्रिक त होइन होइन?
होइन सर, होइन, इन्टाइसर मोटरसाइकल यामा कम्पनीको।
हजुर। कति?
यसको 55,000 पर्छ।
हजुर।
अहिलेसम्म एउटै व्यक्तिले चलाएको हो।
एउटै व्यक्तिले है।
हजुर हजुर, एकदमै कन्डिसन एकदम लुक्सुल सबै राम्रो छ, इन्जिन पनि राम्रो छ, टायरहरू पनि सबै नयाँ छ।
राम्रो रहेछ त्यसो।
यसमा एउटा ब्याट्री हाल्नु पर्ने छ, हामीले ब्याट्री हालेर दिन्छौँ कस्टमरलाई स्लेप हान्ने गरेर।
अनि यो चाहिँ कति छ दाइ?
यो चाहिँ सर ग 10 पको चाहिँ के होन्डाको युनिकर्न हो, 66 93, यो 2015 मोडलको हो।
हजुर।
हामीले यसलाई चाहिँ 1,10,000मा दिन्छौँ।
1,10,000मा है।
हजुर, यो यसलाई 55,000 पर्छ सर।
यो होन्डाको साइन कति चाहिँ 55,000मा आयो है।
हजुर, हामीले सबै बनाएर राखेको छौँ, यसको केही पनि छैन खर्च गर्नुपर्ने।
कति किलोमिटर रनिङ?
यो तपाईँको चल्या छ, यो 50-52 हजार चल्या हुन्छ सर। यो त पुरानो बाइकहरू हो, चल्न धेरै नै चल्या हुन्छ सर।
हजुर।
यसको चाहिँ तपाईँको के अरे किलोमिटर हेरेर मात्रै के भन्न सकिन्न सर।
धेरै चलेको है।
यसको खास गर्ने त्यही के अरे इन्जिन हेर्ने हो, तपाईँ चाहिँ कन्डिसन हेरेर चलाउने लाने हो।
हजुर।
अनि यो के छ दाइ? यो बाइक
यो गछपको सिबिजेड हो सर, यसलाई सम्पूर्ण बनाएर हामीले 50,000मा दिन्छौँ।
50,000मा आयो है।
हजुर सर।
अनि यता रहेछ यो 20को के छ दाइ? यो 20को
यो चाहिँ सर 55,000मा दिने हो। गछपको 6304 4 नम्बर, यसलाई हामीले 55,000मा दिन्छौँ।
हजुर।
त्यो 55,000 तपाईँ सम्पूर्ण बनाइदिने हो।
अनि यो
अनि यसको 40,000 पर्छ सर।
40,000 है,
हजुर, यसको 40,000 पर्छ। अर्को त्यो के एक्सिडी भन्ने मोटरसाइकल हो यो चाहिँ बजाज कम्पनीको। यसमा तपाईँको स्लेब छ, त्यसपछि तपाईँको अब येल्लो व्हिल छ, डिस्क छ, डिजल छ, तर यसको मूल्य हामीले मात्र 35,000मा दिन्छौँ कस्टमरलाई।
35,000 है।
हजुर, यसको नि तपाईँ 55,000 पर्छ सर।
अनि यो कति छ दाइ?
यो पनि ग 5 पको साइन मोटरसाइकल हो, होन्डा कम्पनीको, 3763 नम्बरको, यो 2009 मोडलको हो।
हजुर।
यसमा हामीले सबै के अरे खर्च गरेर सर्भिसिङहरूदेखि लिएर सबै चेकअप गरेर हामीले तपाईँको 1 लाख के अरे 55,000 बेच्छौँ यसलाई नि। दर्शक श्रोताहरूलाई र के कस्टमर महानुभावहरूलाई एकचोटि गोरखनाथ मोटरसाइकल रिकन्डिसन हाउसमा आएर भिजिट गर्नुहोला भन्ने र के भन्ने मैले आशा लिएको छु। र तपाईँलाई मूल्य मिल्यो भने तपाईँले खरिद बिक्री पनि के गर्न सक्नुहुन्छ। हामीले जुनसुकै कम्पनीको मोटरसाइकल पनि हामीले साटफेर गर्छौँ र किनबेच गर्छौँ। त्यसमा तपाईँहरूलाई बाइक तुरुन्तै बेच्न पर्यो र बाइक तुरुन्तै किन्न पर्यो भने पनि तुरुन्तै तपाईँ चाहिँ आउनुभयो भने हामीले क्यास टु क्यास हालेर हामीले चाहिँ के अरे चाहिँ के मोटरसाइकल त्यसपछि स्कुटर हामीले खरिद बिक्री गर्न सक्छौँ। र तपाईँहरूले हामीबाट लाँदाखेरिमा हामीले तपाईँलाई प्रायः जसो बाइकहरूको चाहिँ हामीले चाहिँ इन्जिनमा वारेन्टी नै लिएर चाहिँ हामीले चाहिँ के दिएका हुन्छौँ। र तपाईँलाई हामीले यहाँबाट लाँदाखेरि हाम्रो आफ्नै पर्सनल चाहिँ के मोटरसाइकल वर्कसप भएको हुनाले गर्दाखेरि हामी बिग्रिएको सबै साधनहरू चाहिँ हामीले चाहिँ बनाएर एकदम कन्डिसन गरेर दिन्छौँ। त्यस कारणले गर्दा तपाईँहरू ढुक्क भएर लान सक्नुहुनेछ।
अन्तिमसम्म भिडियो साथ दिनुभयो सबैजनालाई thank you so much भन्न चाहन्छु। अनि यस युट्युब च्यानलमा फर्स्ट टाइम पाइला टेक्नु भएको छ भने त्यो रातो सब्सक्राइब लेखेको बटन होला, त्यसमा एकचोटि प्रेस गर्नुहोस् है। त्यसमा प्रेस गरेपछि यता बेल आइकन भन्ने अप्सन आउँछ, त्यसलाई पनि सेलेक्ट गरेपछि अर्को अप्सन आउँछ, त्यसलाई पनि सिलेक्ट गर्नु होला। यो चाहिँ नयाँ बजारमा रहेको गोरखनाथ रिकन्डिसन हाउसको थियो। त्यहाँको प्रोप्राइटर दाईको नम्बर चाहिँ तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्ट हुन्छ, हजुरहरूले त्यहाँबाट सम्पर्क गर्नुहोला। हजुरहरूलाई एक्सचेन्ज गर्न मन छ अथवा हजुरहरूलाई बाइकहरू बेच्न मन छ भने नि दाईले सम्पर्क गर्नुहोला। दाईकोमा चाहिँ एकदमै मिलाएर रेटहरू भनिदिनुहुन्छ है। अनि न्यु एरा रिकन्डिसन हाउसको पनि लिएर आउनु पऱ्यो भन्नुभएको थियो। न्यु एरा रिकन्डिसन हाउसको चाहिँ यस पछाडि 2-3 दिन, अब चाहिँ 2-3 दिनपछि न्यु एराको पनि आउँछ अनि गोर्खालीको पनि आउँछ। 2-3वटा रिकन्डिसन हाउसको अझ बाँकी छ, त्यो पनि आउनेछ है। भेटौँला। बाई गाइस, टेक केयर, आफ्नो केयर गर्नु, stay safe, stay happy, stay healthy, love you all, Nepal, peace, keep supporting, keep loving, signing out, bye guys.